सामु देखिरहनु भएको छ, एकदम ब्युटिफुल लेडिजहरू हुनुहुन्छ, एकदमै हँसिलो, एकदमै राम्रै हुनुहुन्छ सबैजना। र उहाँहरूको ड्रेस पनि हेर्नु, साडीमा हुनुहुन्छ, कति राम्रो सुहाउँदो रहेछ नेपाली चेलीहरूलाई, नेपाली नारीहरूलाई होइन साडीमा। र उहाँसँग कुरा गर्ने क्रम जानेछ, आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
आज तीज है, नेपाली हिन्दू नारीहरूको महान चाड तीज, हरीतालिका तीज कसरी मनाउनु भयो र आजको दिन कस्तो रह्यो तपाईँहरूको अलिकति बताइदिनु न।
खासमा हाम्रो यस्तो तीज मनाउने प्लान चाहिँ थिएन, हिजोसम्म पनि हामी यतिकै ल्यात्रङ फ्यात्रङ गरेर बसिरहेको थियौँ। अनि त्यसै आज चाहिँ अनएक्सपेक्टेड भएर साडी लगाउने प्लान भयो होइन। त्यसो बिचमा फेरि पानी पऱ्यो, कस्तो रिस उठेको थियो हामीलाई, नाच्न पाउँदैन, फोटो खिच्न पाउँदैन भनेर। तर फाइनली के अरे घाम लाग्यो।
81 अनएक्सपेक्टेड भन्नुभयो, यसको मतलब तपाईँहरू त स्टुडेन्ट नै हुनुहुन्छ होला होइन?
हजुर, स्टुडेन्ट हो।
हामी रेडी थिएनौँ।
कुन लेभल हुनुहुन्छ अहिले?
म चाहिँ ब्याचलर्स सेकेन्ड इयर।
हामी बल्ल 11।
अब ब्याचलर्स जोइन गर्ने।
ए भनेपछि तपाईँहरू कोही ब्याचलर कोही 11 12 हुनुहुन्छ होइन? ओके। अब तपाईँहरूलाई तिजको बारेमा केही थाहा छ कि यतिकै तीज आयो तीज आयो सबैले मनाउनु पर्छ भनेर तपाईँहरूले पनि मनाउनु भएको हो कि तिजको बारेमा अलिकति यसको बारेमा थाहा भएर नै मनाउनु भएको हो कि आज व्रत बस्नुभयो?
अँ, बसेको छैन व्रत त कहिले।
तिजको बारेमा थाहा छ तपाईँलाई?
अब तीज भनेको चाहिँ एउटा हिन्दू चाड, हिन्दू धर्मावलम्बीहरूको चाहिँ महान चाडपर्व होइन, जसमा चाहिँ अब हिन्दू केटीहरूले, हिन्दू महिलाहरूले चाहिँ आफ्नो श्रीमानको चाहिँ अब दीर्घायुको लागि चाहिँ व्रत बस्ने गर्छ होइन।
केटीको लागि नारीको
अब सुनेको चाहिँ त्यति नै हो, तर हामी चाहिँ व्रत बस्दैनौँ। प्लस अब त्यो चाहिँ हाम्रोमा चाहिँ त्यो चाहिँ हाम्रो रिलिजनमा पनि छैन पनि, जस्ट अरूले मनाएकोमा त्यो सेलिब्रेट त्यतिकै।
अनि आजको तीज तपाईँ भन्ने कस्तो रह्यो त?
एकदम रमाइलो भयो। यहाँको यो प्रोग्राम थाहा थिएन होइन, अनि हामी त घर नजिकै हो नि त, अनि यसो मम्मीहरूले भनेको थाहा पाएर अनि आएको, रमाइलो भयो डान्स।
नाच्नुभयो त तपाईँहरू?
मजाले मजाले नाचियो, एकदम रमाइलो भयो।
एकदमै नाच्यौँ।
एकदमै।
अब एउटा कुरा जोडौँ होइन, खास तीज त अब तीज के को लागि मनाइन्छ अघि भनिहाल्नु अलिकति छोटकरीमा। अर्को पनि छ नि त कुरा, तीज चाहिँ किन गरिन्छ भन्दाखेरि, मनाइन्छ भन्दाखेरि व्रत किन बस्ने भन्दाखेरि शिवजी जस्तो के भन्छ त्यसलाई बुढा, श्रीमान,
श्रीमान।
शिवजी जस्तो वर, शिवजी जस्तो श्रीमान पाउनुको लागि व्रत बस्ने भन्ने भनाइ छ होइन। यसमा चाहिँ तपाईँको त्यस्तै हो कि यत्तिकै ट्रेडिसनल कल्चरलाई प्रिजर्भ गर्नुको लागि हो कि प्रमोट गर्नुको लागि हो कि तपाईँले त्यही अनुसारले बसेको हो, त्यस्तै शिवजी जस्तै व्रत पाउनुलाई, वर पाउनुलाई?
त्यस्तो हामी चाहिँ यहाँ कोही पनि व्रत बसेको छैन, तर अब व्रतमा बस्ने मान्छेहरूलाई पनि दोष दिन त मिल्दैन, सबको आफ्नो कल्चर हो होइन, सो आफ्नै चोइसमा हो भन्छु म चाहिँ।
गजबले नाच्नु भयो नि त।
हजुर, नाच्यौँ।
अब तपाईँहरूलाई म तिजको बारेमा त भइहाल्यो होइन। अब एउटा कुरा चाहिँ के भन्छ भने अहिले हाम्रो रिसेन्टली पछिल्लो समयमा आएको गीतहरू, तीज गीतहरू चाहिँ कस्तो छ होइन, र पहिला पहिलाको गीतहरू कस्तो रहेको थियो। पहिला पहिला त हामी सुन्दा पनि अब मौलिकता हुन्थ्यो नि त, संस्कृति टाइपको झल्किने टाइपको हुन्थ्यो भने अहिले चाहिँ एकदम अब यो यस्तो टाइपको हुन्छ अनि हामी पनि नाच्नुपर्छ बिच बिचमा टाइपको हुन्छ, शब्दहरू पनि अलिक अपच अश्लील हुन्छ नि त। अनि यसबारेमा तपाईँहरूको धारणा के छ, पहिलाको गीत र अहिलेको कम्पेरिजनमा कस्तो रहेको छ र कस्तो चाहिँ हुनुपर्ने जस्तो लाग्छ?
यसमा अब भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो सोसाइटीमा चाहिँ अहिले मोडर्न कल्चर चाहिँ धेरै नै भित्रेको छ होइन, जसले चाहिँ अब हाम्रो पुरानो कल्चरहरू पनि सबै हराउँदै गएको छ। त्यसमा अब हल्का अवेरनेस प्रोग्रामहरू नै ल्याएर चाहिँ नेपाली सोसाइटीको पिपलहरूलाई चाहिँ अवेर गराएर उनीहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ। साथसाथै अहिले आएको तिजको गीतहरूमा भन्नुपर्दाखेरि चाहिँ एउटै पटक्कै पनि मन पर्दैन। अब त्यो पहिला बाउबाजेको पालाको भनेको छुट्टै रमाइलो हुन्थ्यो, मादलको तालहरू छुट्टै हुन्थ्यो होइन। अब यसमा अब यस्तै गीतहरू हुन्छ, रिमिक्सहरू त्यस्तो होइन।
लिरिक्सहरू चाहिँ एकदमै अलि ठिक छैन, लिरिक्सहरू चाहिँ पहिलाकै ठिक थियो, हाम्रो तिजको रहरवाला टाइप,
गीतको बिट पनि छुट्टै नै छ कि त्यो मादलको तुन, मादलको धुन र यसमा
मादल गिटारहरू त केही छैन कि यहाँ।
हल्का रमझम टाइपको मात्रै छ क्या त्यो म्युजिकहरू चाहिँ, तर अझै हाम्रो कल्चरल टाइपको म्युजिकहरू आयो भने चाहिँ अझै राम्रो हुन्छ क्या।
It means तपाईँहरू चाहिँ असन्तुष्टि हुनुहुन्छ होइन?
हजुर एकदमै असन्तुष्टि।
एकदमै हो त्यो चाहिँ।
अब यो गीत चाहिँ कस्तो भए राम्रो हुन्थ्यो होला होइन, अलिकति तपाईँ बताइदिनु।
अब गाना चाहिँ कस्तो हुन्छ भने पहिलाको र अहिलेकोमा के फरक हो भन्दाखेरि चाहिँ त्यही अब कल्चरको अलिक कम भएको छ नि त।
तिजहरू
सो तिजहरूको बेलामा यस्तै अब राम्रो राम्रो गानाहरू, शब्दहरू पनि राम्रो राम्रो आयो भने चाहिँ राम्रो हुन्छ। त्यो इङ्ग्लिस मिसाएर झन् कस्तो कस्तो हुने के, त्यही भएर।
तिजको रहर जस्तै गीतहरू हाल्यो भने
अब एउटा प्रसङ्ग पनि छ अर्को के भने खास दर भनेको त तिजको अघिल्लो दिन खाइन्छ नि होइन, तर हाम्रो नेपाली समाज सोसाइटीमा चाहिँ के भइरहेछ भने अहिले कतिपयले गुनासो पनि छ, कतिपयले भन्ने पनि गर्नुभएको छ, यो दर चाहिँ 15 दिन अझदेखि अगाडि नै आएर मनाउने खाने गरिरहेछ होइन। कतिपयले त गुनासो र विकृति पनि भनिरहेछ होइन। यस विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ?
म त भन्दिनँ, म त के थाहा।
त्यो त अब आफ्नो खुसी हो होइन, अब कहिलेदेखि मनाउनुहुन्छ भनेर होइन, अब आफूले अब कहिलेदेखि स्टार्ट गर्नु मन छ त्यो त केही छैन, आफ्नो चोइस हो।
त्यसको लागि त केही चोइस छैन।
प्लस अब अहिलेमा सबै बिजी हुन्छ, आफ्नो टाइम अनुसार मिलाएर गरेकै हुन्छ, त्यसमा अब केही छैन।
सबै अफिसमा काम गर्ने।
अब ठिकै छ। अब तपाईँहरूको के हुन्छ नि, एउटा मान्छेको आफ्नो गोल हुन्छ होइन, एम हुन्छ। तपाईँहरूको अलिअलि एम सेयर गर्नु मिल्छ भने भन्नुहोस् न, किनकि भनाइ छ नि, अब युवाहरू नै भविष्यको कर्णधार हो नि त, त्यस कारणले सोधिरहेको छु।
हजुर, म चाहिँ अहिलेदेखि नै अलिअलि सोसल वर्कहरूमा चाहिँ लागिरहेको हुन्छ। सो यसरी नै मेरो लाइफ चाहिँ यति नै यसरी नै जान्छ अगाडि बढ्दै।
म चाहिँ नर्सिङ त्यस्तै छ, अरूको हेल्प गर्ने त्यस्तै सबै।
म चाहिँ एज अ अब नर्सिङ स्टुडेन्ट होइन, म चाहिँ मेरो चाहिँ नर्सिङको चाहिँ लास्ट इयर छ अहिले, त्यसरी नै अब हुन्छ नि नर्सिङ केयरहरू चाहिँ प्रोभाइड गर्न चाहिँ चाहन्छु।
करेन्टली म चाहिँ ब्याचलर इन सोसियल वर्क गर्दैछु, अनि त्यही हो, म सोसियल वर्करको फिल्डमै जान चाहन्छु।
ए म त IT student हो, अनि त्यहीँनिर मेरो फ्युचर बनाउन चाहन्छु।
एचएम स्टुडेन्ट हो म पनि, त्यही हो। एचएमको।
अब ए लास्टै अलिकति अलिक मिलेन होला त्यो, अलिक यस्तो। अब अन्त्यमा अलिकति गेम जस्तो बनाऊ, अलिक रमाइलो गरौँ ल, अलिकति गेम जस्तो ल, अलिक रमाइलो होस् न भनेर क्या। क्वेसन कस्तो क्वेसन?
छिटो छिटो एन्सर दिने क्वेसन के, ऱ्यापिड फायर वाला,
ऱ्यापिड फायर ल। तपाईँहरूलाई होइन अलिक इन्ट्रेस्टिङ बनाउनुको लागि होइन, अलिक इन्ट्रेस्टिङ बनाउनुको लागि म ऱ्यापिड फायर गेम खेलाउनु गइरहेको छु होइन। तपाईँ सबैलाई एकदम 3 सेकेन्डमा है। ल क्वेसन चाहिँ क्वेसन सोध्छु, तपाईँहरू जसले पनि भन्न सक्नुहुन्छ क्या,
जसले पनि भन्न सक्ने होला।
हात उठाएर।
ए ल ल,
ल क्वेसन चाहिँ है एकदम सजिलो है। हाम्रो नेपालको प्रधानमन्त्री को हुनुहुन्छ?
KP Prasad Sharma Oli.
Exactly, absolutely right answer होइन। किन तपाईँहरूलाई थाहा थिएन के
थाहा थियो, थाहा थियो, अलिक टाइम लागेको के।
अकमकिनु भयो त नि, पज हुनुभयो त।
गिफ्ट छ कि छैन गिफ्ट? जित्नेलाई गिफ्ट चाहिन्छ,
गिफ्ट आउँछ बिस्तारै, गिफ्ट आउँछ।
गिफ्ट चाहिन्छ।
ल अर्को क्वेसन है, नेपाल आइडल होइन, नेपाल आइडल सिजन 1मा को विनर हुनुभएको थियो?
बुद्ध लामा।
हेरेको हेरेको
मैले हात उठाएँ 2 2।
हेरेको हेरेको 2 2। अब अर्को next question, voice of Nepal season 1 को विनर को हुनुहुन्छ?
हजुर,
भोइस अफ नेपाल सिजन 1 को विनर।
Voice of Nepal
Voice of Nepal
थाहा भएन यो त।
Voice of Nepal pass.
ल ठिकै छ, पास भयो होइन। अब लास्ट क्वेसन ल, अब धेरै नगरौँ। क्वेसन सोधिरहेको छु मैले पनि क्या, यो सालको पातको टपरी भन्ने सिङ्गर को हो? एक्ज्याक्ट हुनु पऱ्यो।
टपरी
विष्णु माझी र के विश्वकर्मा विकय।
रङ एन्सर। ल ठिकै छ, यो गीतको कम्पोजर को होस्? Musician composer.
को हो यहाँ? हामी यस्तै हेर्छौँ।
ल ल हो, अब लास्ट सजिलो सोध्छु ल,
राष्ट्रपति
हाम्रो देशको नेपालको राष्ट्रपति को हुनुहुन्छ?
दोस्रो
पहिलो क्या पहिलो?
पहिलो रे बाबुराम भट्टराई, रामबरण यादव।
रामबरण हो। अब last but not the least है, लास्ट क्वेसन ल।
हामी दुईजनाले जित्यो। Last question.
अब लास्ट क्वेसन त छ होइन, के सोधौँ ल लास्ट क्वेसन है, तपाईँहरूको बोयफ्रेन्डको नाम के हो?
छैन,
We are single.
Single,
Even I'm so single, ready to mingle.
Not ready to mingle.
ल अब लास्ट क्वेसन एउटा Truth and dare ल, ल truth and dare game खेलाउनु गइरहेको छु होइन।
ready to mingle.
ल यसमा चाहिँ तपाईँ ट्रुथ रोज्नुहुन्छ कि डेयर?
म ट्रुथ
ओके, ट्रुथ होइन। आजसम्म कतिजनासँग लभ गर्नु भएन? आजसम्म कतिजनासँग लभ गर्नु भएन?
भएन, त्यस्तो पनि हुन्छ।
जो जो मन परेन उनीहरूलाई गरेन मैले। ल
कहाँ हुन्छ त?
जिगज्याग क्वेसन हो क्या।
भइसक्यो भइसक्यो। जो जो मन परेन उनीहरूसँग गरेन।
अब तपाईँलाई है ल डेयर हाम्रो यस एकजना हाम्रो साथी हुनुहुन्छ होइन, उहाँलाई प्रपोज गर्नु सक्नुहुन्छ?
सक्छु,
सक्छ सक्छ सक्छ।
आउनु पर्यो नि उहाँ।
ल ठिकै छ, मलाई नै गरिदिनु न त।
I love you दाइ।
दाइ भनेर त कहाँ हुन्छ त नि।
नाम भनिदिनु न, नाम भनेर भनिदिइहाल्छु।
मेरो युट्युब च्यानलको नाम छोन्स क्रिएसन होइन, छोन्स भनेर
छोन्स I love
I love you.
Sohan हो, जसलाई एक्स बनाएर छोन्स।
छोन्स I love you.
I love you too.
Truth
Truth कि डेयर?
truth truth.
अहिलेसम्म कतिजनासँग झगडा गर्नुभयो?
झगडा झगडा त प्राय Uncountable, प्राय सबैजनासँग परिरहेको हुन्छ।
Uncountable.
इभन यिनीहरूसँग पनि धेरै परिरहेको हुन्छ झगडा। अलमोस्ट अब लाइफमा भेटेर बोलेसम्म जतिको अहिलेसम्म बोलेको जतिसम्म सबैसँग परेको छ झगडा।
ल तपाईँ ट्रुथ कि डेयर?
Truth truth.
Truth. सबैलाई ट्रु मात्र अरे, डेयर भन्नु नि। गुड।
म छु।
ट्रु होइन, डेयर। ल ठिक छ, डेयर है। तपाईँ साडीमा हुनुहुन्छ होइन, अब कति प्रायःलाई त लाज हुन्छ नि त, अलिक लजाउने टाइपको हुन्छ नि त। तपाईँ अलिक नाच्ने, यही गीतमा अलिक नाच्ने सक्नुहुन्छ?
ल अलिक
उता फर्केर
उता त फर्किँदैन।
गीत थाहा छैन।
मलाई गीतै आउँदैन।
उता हेरेर, उता हेरेर
कम्पनी दिनु सक्नुहुन्छ है। ल ओके, अब
डेयर।
एउटा मिठो गीत गाइदिनु नि त।
गीत मेरो आवाजमा
गाइदिनु त।
तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई भयो।
तपाईँ के
के भन्छौ तिम्रो चोइस भन, डेयर भन न।
दियो
अब तपाईँलाई चाहिँ के भने कि चार पाँचजना साथी, तपाईँको पाँचजना साथीलाई एक एकचोटि किस गर्नु गालामा
छिटो छिटो छिटो। Thank you.
भयो। अब मलाई चाहिँ गरिदिनु नगर्नु भयो। अब लास्ट ऱ्यापिड फायर हो एउटा। तपाईँको फेभरेट सिङ्गर कोही छ?
छ श्रेया घोषाल।
नेपाली?
नेपाली रेजिना, मेलिना राई, मेलिना राई।
विपुल छेत्री।
सज्जन राज वैद्य, सज्जन राज वैद्य,
मैले पनि त्यही भन्न लाग्थेँ। सज्जन राज भाइ।
इन्दिरा जोशी।
सुशान्त केसी। सुशान्त केसी।
अब सबै फेभरेट सिङ्गरको एउटा एउटा गीत गाउनु, थोरै दुई दुई लाइन, दुई दुई लाइन, दुई दुई लाइन।
चरी जस्तै उड्न पाए सही भयो, यति हो।
राम साइली म त यो मनको पिर, राम खाइली आसै खोला किनारैमा भयो।
सज्जन राज वैद्यको कता कता छौ कुन रूपमा, कुन गीतमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै।
मेरो त हुँदैन। हराएरै भेटिँदो रहेछ खुसी भयो। दुई लाइन भन्नु।
चौबन्दी चोली अनि रातो घागरा।
नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ आमा यो धरतीमा टेकी तिम्रो माया र ममता।
अब लास्ट है, लास्ट ल होइन लास्ट, अब चाहिँ अन्तिम लास्ट के छ भने कि तिमी नै हो, तिमी नै हौ भन्ने गीत सुन्नुभएको होला
सुनेको छ एकदमै।
तिमी नै हो।
सबिन राईको,
कसो गीत हो यो?
सबिन राई,
सबिन राईको गीत हो।
थमाउ यो हात ए त्यो
सबिन राई।
यो गीत वान अफ my favourite हो, one of my favourite singer पनि हो होइन। यो गीत चाहिँ तपाईँहरू दुई दुई
हेर मलाई समय हात नछुटोस्
हाम्रो दरिलो साथ।
देख्नेले देखोस्,
सुनोस्
हाम्रो यो सम्झना।
कुनै यहाँ हामी छौँ जहाँ।
खुसी छौँ
म त आउँदैन यो गीत।
भनोस् गरोस् हाम्रो बारे कुरा।
तिमी नै हौ।
Thank you.
सबैलाई एकचोटि अब लास्ट होइन, यो पठाउँछ होइन, छोहन्स क्रिएसनलाई सब्सक्राइब गरिदिनु होला भन्नु ल।
छङ
XOHANZ के हुन्छ? हो,
छन्सलाई सब्सक्राइब गरिदिनु होला प्लिज।
छोन्सलाई राम्ररी सब्सक्राइब गरिदिनु होला।
छोहन्स क्रिएसन,
छोन्स क्रिएसनलाई सब्सक्राइब गरिदिनु होला।
छोहान्स क्रिएसनलाई लाइक, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला।
चौहान सब्सक्राइबलाई लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। सब्सक्राइब।
सोहन्स के रे,
छोहान्स क्रिएसन।
सोहन्स क्रिएसनलाई लाइक, सब्सक्राइब, कमेन्ट जे जे गर्नु छ सबै गरिदिनु होला।
त्यही हो। Please do like, share and subscribe होइन। यति राम्रो राम्रो मान्छेहरू फेरि नेक्स्ट टाइम तपाईँहरूलाई म देखाउनेछु होइन, त्यस कारणले।
सोन्स क्रिएसन।
के अरे? सोन्स क्रिएसन।
त्यसरी होइन क्या, ल त ल अब।